नमस्कार and welcome to my channel Beautiful Life पनि भन्नु खोज्दैछ। र आज म तपाईँहरूसँग एक्स्ट्रा भिडियो लिएर आएको छु। तपाईँ ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ हेरेर बस्ने यहाँहरू सम्पूर्णलाई म प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन, हार्दिक स्वागत तथा न्यानो अभिवादन यहाँलाई टक्राउन चाहन्छु। आज म बिल्कुलै फरक भिडियोका साथमा यहाँहरूसँग आएको छु। सायद यो तपाईँले आजसम्म कहीँ देख्नुभएको छैन होला र यसको एकदमै राम्रो फेस प्याक बन्छ जुन हजुरले आफ्नो स्किनमा लाउन सक्नुहुन्छ। यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ र जुनसुकै चिजहरू पनि पहिला म मेरो फेसमा एप्लाई गर्छु अनि यसले कस्तो रिजल्ट दिन्छ अथवा साइड इफेक्ट गर्छ गर्दैन, पोल्छ पोल्दैन, केही असर गर्छ गर्दैन, चिलाउँछ चिलाउँदैन, त्यसले चाहिँ भनेर म रिसर्च गरेर आफूलाई युज गरेर मात्रै यहाँलाई बताइरहेको हुन्छु। हप्तामा एकचोटि लाउनुहोस्, यसलाई एकदमै धेरै राम्रो हुन्छ स्किनको लागि। तपाईँको स्किनमा रिङ्कल छ, फाइन लाइनहरू छ, एकदम सनट्यानहरू छ भने यसले रिमुभ गर्छ। यो रहेको छ सिलम। सिलमको बारेमा कुरा गर्ने भने सिलम चाहिँ हामी अचार खानको लागि युज गर्छौँ। गाउँघरतिर पाहाडतिर प्रशस्त पाइन्छ, डिपार्टमेन्टतिर, बजारतिर, किराना पसलतिर हजुरले मजाले यसलाई किन्न पाउनुहुन्छ। सिलममा प्रशस्त मात्रामा ओमेगा र एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ जसले तपाईँको स्किनलाई जुन स्किनबाट टक्सिनहरू हुन्छ त्यसलाई बाहिर निकाल्छ र स्किनको फोहोर मैलालाई बाहिर निकाल्नुको साथै सनट्यानहरू रिमुभ गर्छ, चाउरीपनलाई ठिक गर्छ र अनुहारबाट चाया पोतोहरूलाई पनि ठिक गर्छ। के भयो आज दाँत पलाउँदैछ यता माथि अनि दुखिरहेछ अनि रुँदैछ होइन, चन्ची छेउ। र सिलमको यो फेस प्याक कसरी बनाउन सकिन्छ, मैले यहाँ प्याक बनाएको छु, हेर्न सक्नुहुन्छ। यो फेस प्याक अलरेडी हामीले बनाइसकेका छौँ, तर यो कसरी बन्यो म यहाँलाई बताउँदैछु। सबैभन्दा पहिला आधा चम्चा सिलम यसलाई लिनुहोस् अनि त्यसपछि आधा चम्चा मेथी लिनुहोस् र तपाईँ भोलिपल्ट लाउँदै हुनुहुन्छ भने अघिल्लो रातै यो मेथी आधा चम्चा र सिलम आधा चम्चा यति जति लिएर यसलाई पानीमा लगाएर सँगै यसलाई लगाएर भिजाइदिनुहोस् है। सिलम र मेथीको जुन पेस्ट छ यसलाई अघिल्लो दिने तपाईँ भिजाइदिनुहोस् र भिजाइदिइसकेपछि सानी यता बस ल, हो अप्ठ्यारो भयो मलाई। र मेथी र सिलमलाई तपाईँले अघिल्लो दिन भिजाइदिइसकेपछि भोलिपल्ट बिहान यसलाई के गर्नुहोस् भने एउटा स्याउ लिनुहोस्, स्याउको सानो टुक्रा बनाउनुहोस् है। स्याउको सानो एउटा टुक्रा लिनुहोस् र एउटा केरा लिनुहोस्, केराको पनि टुक्रा लिनुहोस् र केरा जुन हुन्छ यो एउटा केरा, आधा टुक्रा स्याउ अनि आधा चम्चा सिलम र आधा चम्चा मेथीको जुन प्याक हुन्छ त्यसलाई मिक्सरमा पिसेर तपाईँले यस्तो पेस्ट बनाइदिनुहोस्। यो चाहिँ आधा चम्चा मेथी, आधा चम्चा सिलम, आधा चम्चा तपाईँको हेर्न सक्नुहुन्छ यो आधा टुक्रा स्याउ, एउटा केरा, आधा चम्चा सिलम र आधा चम्चा मेथीको यो फेस प्याक रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अब आउनुहोस् यसलाई कसरी हजुरले अझ राम्ररी बनाउन सक्नुहुन्छ। यसमा हजुरले मिसाइदिनुहोस् अलिकति मुल्तानी माटो। अब यसमा हामी मिसाइदिँदैछौँ आधा चम्चा जति मुल्तानीको माटो है, आधा चम्चा मुल्तानी माटो मिसाइदिनुहोस् र अलिकति दही मिसाइदिनुहोस्। दहीमा प्रशस्त मात्रामा ल्याक्टिक एसिड छ, यो ओइली ड्राई दुवै फेसले युज गर्न मिल्छ। आधा चम्चा मुल्तानी माटोमा मैले आधा चम्चा जति दही पनि राखिदिएँ। अब यहाँ के के भयो, सिलम, मेथी, मुल्तानी माटो, दही। मुल्तानी माटोको साटो चामलको पिठो पनि युज गर्न सक्नुहुन्छ है। दही अनि एउटा केराको यो मिश्रण चाहिँ तयार भएको छ। स्याउ जुन छ एउटा टुक्रा यतिकै रहेछ र यहाँ हेर्न सक्नुहुन्छ यो प्याक चाहिँ रेडी भएको छ युज गर्नको लागि। र तपाईँको स्किनमा एकदमै धेरै रिङ्कलहरू छ भने यहाँले जुन कोला निकाल्नुहुन्छ त्यो केराको यसरी बोक्रा निकाल्नुहोस् र बोक्राले तपाईँले स्किनमा मजाले यसरी रब गरिदिनुहोस्। जहाँ जहाँ तपाईँको चाउरीपन छ, त्यस्तो समस्या छ भने हजुरले अनि केरा खाने हो, दाँत दुखेको छैन अहिले, यसरी केराको बोक्राले 5, 10, 15 मिनट जति सक्नुहुन्छ हजुरले यसरी मसाज गरिदिनुहोस्। यसरी मसाज गर्नुभयो भने तपाईँको रिङ्कलहरूलाई यसले कम गर्छ, अनुहारको फोहोरहरूलाई पनि निकाल्छ, साथै ग्लो पनि दिन्छ तपाईँको स्किनमा है। कोलाको बोक्राले जति सक्नुहुन्छ यसरी मसाज गरिदिनुहोस्। केरा खाने हो, खाने कि नखाने अहिले? खाने। र यसरी मसाज गर्नुहोस् कमसेकम। रिसाउनुहुन्छ नि कस्टमरहरू, हाम्रो हेर्नेहरू। लु समाएर खाऊ, ठिकै खाइदेऊ, बिस्तारै खाइदेऊ, बिस्तारै यताको साइडबाट खाइदेऊ। दुखेर कहाँ केही नखाएर हुन्छ त नि, खानुपर्छ। केराले त दुख्दैन त सानी, गेडागुडीले मात्रै दुख्छ। र यसरी यसलाई मसाज गरिदिनुहोस्। अनि म बोल्न दिन्छु नि यहाँ, ल ल खाइसकेपछि बोल्न दिन्छु, खलाइदिनु ल गर्नुहोस्। र यसरी तपाईँले 5 मिनट जति यसले मसाज गरिदिइसकेपछि अब आउनुहोस् प्याकलाई तपाईँले लाउन सक्नुहुन्छ। प्याकले तपाईँले क्लिन्जिङ पनि गर्न सक्नुहुन्छ, यसैलाई प्याकको रूपमा पनि लाउन सक्नुहुन्छ। र किराले कुबुक्राले यसरी मसाज गरेपछि क्लिन्जिङको आवश्यक पर्दैन, सफा पानीले धुनुहोस् पहिला अनुहारलाई है। यसरी यसको फेस प्याक अब हजुर आफै खाऊ लगेर, मेरो हातमा प्याक लाग्यो, यसरी यसको प्याक बनाएर लगाइदिनुहोस्। म अझ नजिकैबाट यहाँलाई देखाउँदैछु यो। र यो प्याकले तपाईँको रिङ्कलहरूलाई चाहिँ तत्कालै कम गर्छ। तपाईँको स्किन ड्राई छ भने त्यसलाई पनि एकदमै चाहिँ ठिक गर्छ है। र ड्राई स्किनलाई त ठिक गर्छ गर्छ, रिङ्कलको समस्या छ यहाँ हेर्न सक्नुहुन्छ हजुरले, तपाईँलाई त्यस्तो छ होइन, यहाँ मलाई एउटा पिम्पल्स आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी प्याक चाहिँ बनाएर, किन हाँसेको ल, यसरी यसको फेस प्याक बनाएर लगाइदिनुहोस् है। यसरी प्याक बनाउँदाखेरि यतादेखि माथितिर बाक्लो गरेर लगाउनुहोस्। प्याकहरू लाउँदा सिलममा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, ओमेगा हुन्छ र ओमेगा र एन्टिअक्सिडेन्ट नै हो हाम्रो स्किनलाई चाहिने अरूभन्दा पनि ज्यादा है। अनि दही जुन लगाएका छौँ त्यसमा ल्याक्टिक एसिड हुन्छ। केरामा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज र भिटामिन्सहरू प्रशस्त मात्रामा पाउँछौँ। चामलको पिठोमा पनि भिटामिन बी एन्टिअक्सिडेन्ट हुन्छ। मुल्तानी माटो शीतल हुन्छ, स्किनलाई शीतलता दिन्छ यसले। अनि हामीले यसमा मिक्स गरेको सिलमको अघि नै मैले कुरा गरिहालेँ होइन। मेथीमा antifungal, antibacterial, anti ageing properties हुन्छ, तपाईँको एन्टी इन्फेक्सन प्रपर्टिज हुन्छ। तपाईँको स्किनमा कुनै प्रब्लम छ, छाला सम्बन्धी प्रब्लम, रोगहरू लागिरहेछ, चिलाउनेहरू निस्किरहेछ, एलर्जीहरू निस्किरहेछ भने तपाईँलाई मेथी खानको लागि पनि राम्रो हुन्छ, लाउनको लागि पनि राम्रो हुन्छ। यसरी यो फेस प्याक बनाएर लगाइदिनुहोस् र 20 मिनट्स पछाडि यसलाई सफा गरिदिनुहोस्। र बारम्बार चायापोतोको कुरा गर्दा मैले खानपानको बारेमा कुरा गरिरहेको हुन्छु। सबैभन्दा मेन चाहिँ खानपान यताउता पेट सम्बन्धी खराब भन्दा पनि घामको विकिरण हुन्छ नि, प्रकाशको कारणले पोतो आइरहेको हुन्छ। लाइक तपाईँले प्रकाश भन्ने बित्तिकै सनबाट आउने घाम मात्र पर्दैन नि त होइन। तपाईँले लाइटहरू घरमा धेरै बाल्नुहुन्छ, त्यो बिजुलीको बल्बहरूबाट आउने जुन लाइटको इन्फेक्सन हुन्छ, त्यो किरणहरू, ती किरणले पनि तपाईँको स्किनमा पोतो आउँछ, छालामा डाइरेक्ट असर गर्छ। सो लाइट जहिले पनि डिम राख्नुहोस् घरमा है। तपाईँले एकदम कडा लाइटमा बस्ने बानी नगर्नुहोस्, धेरै उज्यालो हुन्छ नि कडा, त्यसमा बस्दा पनि तपाईँको पोतो आउँछ है, चाया पोतोको समस्या हुन्छ। छालामा त्यसले डाइरेक्ट कनेक्सन प्रब्लम गर्छ। अरूतिरको स्किनभन्दा छाला अनुहार अलिकति सेन्सिटिभ हुन्छ, त्यो भएर अनुहारमा अलिक ज्यादा असर गर्छ। अनि मोबाइलको रेडियन्स जुन हुन्छ, मोबाइलबाट आउने विकिरण, तपाईँलाई थाहा छ 10%भन्दा तल जब चार्ज रहन्छ त्यसपछि मोबाइलको त्यो विकिरण हुन्छ नि, रेडियन्स, त्यो चाहिँ तपाईँको त्रिबल चौबल ज्यादा बढ्छ क्या, कयौँ गुणा ज्यादा बढ्छ। 10%भन्दा तल चार्जमा राखेर जसले मोबाइल हेर्नुहुन्छ, तपाईँको स्किन, तपाईँको आँखा, तपाईँको हेल्थ, तपाईँको माइन्डमा त्यसले चौगुणा ज्यादा बढी इफेक्ट गर्छ। त्यसैले सकिन्छ मोबाइल अत्यन्तै कम चलाउँ होइन। मेरो पनि स्किनमा प्रब्लम आउन सक्छ पछि, किनकि मैले पनि एकदमै धेरै मोबाइल चलाउनु पर्छ नि त होइन। मोबाइलबाटै मैले भिडियोहरू बनाइरहेको हुन्छु, अनि मोबाइलबाटै काम गर्नु पर्यो, अनि हजुरहरूको फोन आउँछ, मोबाइलमै रिसिभ गर्नु पर्यो। ज्यादा मोबाइल चलाएर मलाई पनि त्यो असर देखा पर्न सक्छ स्किनमा पछि गएर। अहिले मैले मेन्टेन गरेको छु त्यो भएर मात्र, नत्र मलाई अस्ति नै देखिसक्नुपर्ने हो है, त्यो हुन्छ। त्यसैले यो किरणहरूबाट जति सकिन्छ, लाइटको किरण, बाहिर घामको किरण होइन, धुलो धुवाँ पल्युसनबाट त जोगाउनै पर्ने भयो, अनि मोबाइलहरूको विकिरणहरू, यीबाट चाहिँ टाढा रहनुपर्छ। यिनीहरूले तपाईँको स्किनमा प्रब्लम ल्याइरहेको हुन्छन्। सो यो प्याक लगाउनुहोस्, डेली लगाए पनि केही फरक पर्दैन। कमसेकम हप्तामा एकचोटि चाहिँ अवश्य पनि लाउनुहोस्। दिनै लाउनु भयो भने पनि यसले तपाईँको स्किनबाट सबै कुराहरू आउट गरिदिन्छ र दिनै लगाउनु आवश्यक पनि हुँदैन, एक दिन लाउनुहोस्, किनकि मैले अर्को दिन तपाईँको लागि नेक्स्ट भिडियो बताएकै हुन्छु होइन। आज यो लाउनुहोस्, भोलि मैले भनेको अर्को लाउनुहोस्, पर्सि अर्को लाउनुहोस्, दिनमा एउटा अवश्य लाउनुहोस्, जे लगाए पनि हुन्छ स्किन टाइप अनुसार। ओइली स्किन छ भने तपाईँले दुधको प्रयोग नगर्नुहोस्, धेरै चिल्लो आउने छालाहरूले है, ओट्सको प्रयोग नगर्नुहोस्। अनि त्यस्तै गरेर हजुरले केराहरूको प्रयोग पनि अलिकति कम गर्नुहोस्। ओइली स्किनवालाले बदाम युज नगर्नुहोस्, बदामको तेल पनि युज नगर्नुहोस् होइन। नरिवलको तेल जति सक्नुहुन्छ लगाउनुहोस्। ओइली स्किनवालाले कपालमा नरिवलको बाहेक अरू तेलहरू नलगाउनुहोस्। अनि धेरै कुराहरू हुन्छ नि त है, तपाईँले अलिकति आफ्नो स्किन टाइप अनुसार चाहिँ लगाउनु पर्ने हुन्छ। Thanks for watching. कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आज एकदमै एक्स्ट्रा यहाँको लागि मैले प्रस्तुत गरेको छु सिलमको यो face pack. Thanks for watching. Bye bye.